जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक रञ्जित सिंह राठौरले चाडपर्वमा रूपन्देही प्रहरी जनताको सुरक्षामा प्रभावकारी रूपमा तैनात हुने बताएका छन्। बिहिबार सिद्धार्थनगर नगरपालिका वडा नम्बर 2 मा रहेको मेउडिहवा प्रहरी चौकीको प्राङ्गणमा निर्माण भएको मन्दिर उद्घाटनको कार्यक्रममा स्थानीय जनताहरू माझ बोल्दै राठौरले भने, रूपन्देहीका जनता निश्चिन्त भएर दशैं, तिहार, छठ लगायतका पर्वहरू मनाउनुहोस्। चाडपर्वमा रूपन्देही प्रहरी अझै सशक्त ढंगले अघि बढ्नेछ।
यो दशैं त सुरु भइसकेको छ, दशैं लगत्तै तिहार आउँछ, छठ आउँछ, विभिन्न चाडपर्वहरू आउँछ। त्यसले गर्दाखेरि हामीहरू तपाईँहरूको लागि हामी खटेको छौँ। तपाईँहरू मजाले घरमा आफन्तहरूसँग भेटेर रमाइलो गर्नुहोला। तपाईँहरूलाई कसरी सुरक्षित रूपमा चाहिँ चाडपर्व मनाउने त्यसको लागि हामी छौँ, ढुक्क हुनुहोस्। हामी यहीँ बस्छौँ। हाम्रो अहिले घर भनेको हामी कार्यालय, हामी जुन ठाउँमा कार्यालय छौँ त्यही हो हाम्रो घर, त्यही घरमा बसेर हामी मनाउँछौँ। तपाईँहरूको घरमा गएर टिका लाउन आउन सक्छौँ, हामी आउला, दसैँसँगै मनाउला। तर तपाईँहरू चाहिँ ढुक्क भएर चाहिँ दसैँ मनाउनु होला।
नेपाल प्रहरीको अभियान प्रहरी समुदाय साझेदारी भन्ने नारालाई पुष्टि गर्ने गरी स्थानीयले समेत उक्त मन्दिरमा पूजा आराधना गर्न पाउने प्रहरी सहायक निरीक्षक राजकुमार खत्रीले बताए।
बागलुङ कालिका हामीले गत वैशाख 3 गते चैत दशैंको दिन बागलुङ कालिका मन्दिर शिलान्यास गरेका थियौँ र हजुरको सबैको सहयोगले यति छिटै हामी बागलुङ कालिका मन्दिर अहिले दशैंको घटस्थापनाको दिन हजुरहरूकै साथ र सहयोगले दिनरात खटेर, हजुरहरू दिनरात खटेर, हामी पनि खटेर सबैको सहयोगले आज खुसीको दिन आज हामी बागलुङ कालिका मन्दिरको प्राण प्रतिष्ठा गर्ने क्रममा छौँ।
स्थानीय अर्जुन गिरीले समुदायसँग नजिक भएर विगतबाट नै मेउडिहवा प्रहरीका अधिकारीहरूले कार्य गर्दै गरेको र यस कार्यले थप पुष्टि गरेको बताए। स्थानीय भोजेन्द्र खत्रीले धार्मिक गतिविधिले समाजलाई सकारात्मक दिशा निर्देश गर्ने भएकाले मन्दिर र अन्य पूर्वाधारहरू स्थानीयको आवश्यकता बमोजिम रहेको धारणा व्यक्त गरे।